रवि दाईलाई जुन तपाईँको उहाँहरूले एउटा कपडा प्याक गर्ने टाइम पनि दिनु भएन, समय पनि दिनु भएन।
भनेको कपडा प्याक गर्न खोज्नु भएको थियो उहाँले।
हजुर हजुर, कपडा प्याक गर्न खोज्नु भएको थियो, त्यो समय पनि दिएन। हामीले आफैले तपाईँको प्याक गरेर गाडीमा हालेर लिएर आउने क्रममा उनीहरूले के गर्नुभयो भने पक्राउ पुर्जी जस्तो अर्को तपाईँको जुन फोटोकपी गरेर लिएर आउनुभयो।
पक्राउ पुर्जी देखाउनु भएको थियो।
हजुर, उहाँले हामीलाई उहाँले देखाउनु भएन। माथि गएर हामीले पढ्दाखेरि तपाईँ रवि दाइले हेर्दाखेरि चाहिँ तपाईँको अब हामीले पक्राउ पुर्जी पनि चाहिँदैन भन्ने उहाँहरूको अडान थियो। सर्वप्रथम त उहाँले बाहिर गएर फोटोकपी गरेर लिएर आउनुभयो। त्यही क्रममा चाहिँ तपाईँको दाइले कपडा पनि प्याक गरेर नदिकन लिएर आइयो।
उहाँलाई सिभिल ड्रेसमा पक्रियो कि अहिलेको यो जो हाम्रो पुलिसको ड्रेस छ त्यसमै पक्रियो?
तपाईँको सिभिल ड्रेसमा पहिला जानुभएको थियो 30-35 जना 40 जनाको टोली जानुभएको थियो। पछि 10 देखि 12 जनाको प्रहरी पोसाक लगाएर भित्र छिर्नुभयो। उहाँहरू छिर्नुभन्दा पहिला नै तपाईँको सिभिल प्रहरीले तल झार्नुभएको थियो।
कतिजनाको प्रहरी थियो?
लगभग 40-45 जनाको हुनु।
40-45 जना।
हजुर, बाहिर त धेरै नै हुनुहुन्थ्यो।
रविजीले त्यहाँनिर के आग्रह गर्नुभएको थियो? केही त्यस्तो संवाद भएको थियो पुलिससँग उहाँको?
दाइको संवाद भनेको तपाईँको पक्राउ पुर्जी लिएर आउनुहोस्, एकचोटि म हेर्छु, म स्वत तपाईँहरूसँग म जान्छु भनेर दाइले स्वत उहाँ रेडी हुनुभएको थियो।
किनकि हामीले एउटा स्ट्याटस पनि देखेको थियौँ, रविजीले म न्यायालयलाई सम्मान गर्छु र म तपाईँहरूसँग जिम्मा लाग्न तयार छु भनेर भनेका चाहिँ स्ट्याटसै आएको थियो।
हजुर एकदम, हजुर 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 एकदम एकदम। त्यो हुँदा हुँदै पनि प्रहरीले तपाईँको एउटा छापामार शैलीमा चाहिँ दाइले उठाएर लिएर आएको छ। जुन आउने क्रममा बाटोमा पनि हामी यहाँ आइयो, यहाँ जुन यो भनेको अनोयको बाटो हो, उहाँहरूले चाहिँ अनोयबाट चाहिँ दाइले भित्र छिराउँदाखेरि उहाँहरूको केही व्यक्तिहरू प्रहरी प्रशासनबाट बाहिर परिचालित कुनै पार्टीको हुनुहुन्छ होला सायद, त्यो हामीलाई त्यति जानकारी भएन। उहाँहरूलाई हामीले रोक्नुहोस् भन्दा पनि उहाँहरूले नरोकिकन यहाँ आउनु दिनुभयो। जब हामी दाइको ब्याग बोकेर हामी गाडीमा आउँदा आउँदै पनि हामीलाई यहाँ झारेर कुटपिट गरियो। हाम्रो केही हजुर, हामीलाई यो तपाईँहरू यहाँ अगाडि बढ्न पाउनुहुन्न भनेर यहाँ हामीलाई कुटपिट गरियो।
तपाईँहरूले कुटपिट किन गरियो? किन
र एकजना साथीलाई पनि तपाईँको घाइते बनाउनु भएको छ, उहाँले समातेर लिएर जानु भएको छ। एकजना साथीको प्रदीप सापकोटा भन्ने ज्यूको मोबाइल लुटियो। उहाँको मोबाइल हामीले 20-25 मिनट पछाडि आग्रहपछि उहाँले बल्ल सबै भयोभरको भिडियो
भनेको तपाईँहरूले अलिकति विरोध जनाउनु भयो प्रहरी प्रशासनको यो ज्यादती विरुद्ध कि के हो?
हाम्रो विरोध जनाउने कुनै मनसाय थिएन। दाइले समातेर लिएर आएको थियो, तपाईँको यहाँ परिषदमा आउने हामीलाई थाहा थियो। दाइसँगै हामी साथमा हुन्छ भनेर प्रहरी प्रशासनसँगै नै हामीले सहमति गरेर उहाँ दाइसँगै आएको हामी। तर यहाँ आएपछि एक्कासी अर्को टोली आएर तपाईँको किन रोक्यो भन्ने हामीले त्यो बुझ्न सकेका छैनौँ। उहाँहरूले तपाईँको हाम्रो गाडी रोकेर एक्कासी तपाईँको कुटपिट गर्न सुरु गर्नुभयो। त्यसको भिडियो हाम्रो केही साथीहरूसँग।
जे होस् तपाईँहरूमाथि ज्यादती गर्यो प्रहरीले भन्ने कुरा छ होइन?
हजुर हजुर एकदम।
हुँदै गर्दाखेरि पनि न्युज 24को अफिसबाट उहाँलाई चाहिँ पढ्न ठिक्क पारेको समाचार पढ्न नदिएर गिरफ्तार गरिएको थियो। त्यसै गरी कार्तिक 2 गतेको कुरा गरौँ, अस्ति भर्खरै कार्तिक 2 गते रवि लामिछानेलाई कार्यालयबाटै साँझको समयमा रात पर्न आँटेपछि पक्राउ गरिएको थियो र आज चाहिँ तपाईँको सुत्ने बेलामा 9:46 चाहिँ प्रहरीहरूले चाहिँ उहाँ गएर पक्राउ गरेको र अन्तिम इच्छा सोधेको कुरा चाहिँ अहिले एकदमै मिडियामा पेचिलो बनेको छ। र भोलि त्यो अन्तिम इच्छा सोध्ने जो प्रहरी जिम्मेवार प्रहरी हुनुहुन्छ, हामी उहाँलाई सडकमा ल्याएर प्रश्न गर्न चाहन्छौँ।
जस्तै कि ज्वालाजी तपाईँ हुनुहुन्थ्यो त्यहाँनिर पक्राउ गर्ने बेला,
तपाईँले त्यो प्रश्न आफ्नो मनले सोध्नुभयो कि तपाईँलाई माथिका मठाधीशहरूले तपाईँलाई त्यो प्रश्न सोध्न बाध्य बनाएर पठाएको नि, यसको जवाफ दिनुपर्छ र अन्तिम इच्छा कस्तो अवस्थामा सोधिन्छ त्यसको जवाफ पनि नेपाल प्रहरीले दियोस् भन्ने हामी चाहन्छौँ। र
तपाईँ पक्राउ गर्ने बेला त्यहाँ हुनुहुन्थ्यो उपस्थित?
हामी थियौँ, हामी बाहिर गेट बाहिर थियौँ, भित्र चाहिँ म पसेको थिइनँ।
शैली कस्तो थियो प्रहरीको पक्राउ गर्ने बेलाको शैली कस्तो थियो? भित्र कोठाभित्रै गएर प्रवेश गरेरै निकालिएको भन्ने कुरा आएको छ, कपडा समेत मिलाउन दिएको छैन भन्ने कुरा आएको छ, के हो ठ्याक्कै भनिदिनुहोस् त।
होइन, म त्यो पक्राउ गर्ने बेला अलिक ढिलो पुगेको थिएँ, तर त्यो सबै फुटेजहरू हेर्दाखेरि चाहिँ उहाँको बेडरुमबाटै बसेको ठाउँबाट प्रहरीले चाहिँ त्यो दाइको बेडको वरिपरि बसेर नै पक्राउ गरेको हामीले फुटेजहरू पनि।
भनेको सुत्न लागेकै व्यक्तिलाई पक्राउ गरेर ल्याइयो
हजुर हजुर हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि आज शुक्रबारको दिन आज फैसला लेखियो, फैसला लेखिएको कुरा 1 बजे नै थाहा थियो होइन, अदालत सबै परिसरलाई थाहा थियो, तर त्यो चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ एकदमै ढिलो गरिकन थाहा दिएर अनि दिउँसो 3 बजेदेखि नै रवि दाईको घर वरिपरि प्रहरीहरू परिचालन गरेको भन्ने कुरा चाहिँ आएको छ। यसमा चाहिँ यो राज्यको मिलेमतो कसरी राज्यले एउटा नागरिकलाई चाहिँ दबाउन खोज्छ भन्ने कुराको प्रमाण हो। यो त आज रवि लामिछानेको मात्र होइन, भोलि आउने हाम्रा सन्ततिहरूको पनि भविष्य खोसिएको हो नि त। यसमा तपाईँ हामीले प्रश्न गर्ने किन आज रवि लामिछाने कुनै पनि दलका पार्टीका नेताहरूले पनि यो नसोच्दा हुन्छ कि आज रवि लामिछाने मात्रै हिरासतमा पर्यो भनेर नहाँस्दा हुन्छ, किनभने भोलि यो नियति त उनीहरूमाथि पनि त गुज्रिन्छ नि।
भनेको प्रहरी प्रशासनलाई अगबै थाहा थियो।
त्यस कारणले गर्दाखेरि आज हामी जुन एउटा लोकतन्त्रको अभ्यास भनेर हिँडिराखेका छौँ, यिनीहरू भन्छन् बार बार लोकतन्त्रलाई खतरा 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 भनेर, तर यो लोकतन्त्र भनेको ओलीतन्त्र र देउवातन्त्र मात्रै हो। यिनीहरूले जे गरे पनि हामीले सहेर बस्नुपर्ने, यिनीहरूको राणा शासन हामीले कहिलेसम्म सहेर बस्ने? अब पत्रकार साथीहरू, तपाईँहरू राज्यको चौथो अङ्ग हो, तपाईँको क्यामेरा अब यी ओली र देउवाहरू समक्ष दिनदिनै पुग्नुपर्छ, र्याखर्याख्ती पार्नुपर्छ। बालुवाटार र सिंहदरबारको अँध्यारो कुनामा बसेर नेपाली जनता विरुद्ध, नेपाली जनताको भाग्य र भविष्य विरुद्ध फैसला गर्ने अधिकार अब यी लुटतन्त्रका ठेकेदारहरूसँग हुँदैन।
हस्
र फेरि पनि अर्को कुरा, त्यो जसले रवि लामिछानेलाई अन्तिम इच्छा सोधेको छ नि, त्यो प्रहरीको चाहिँ अनुहार सार्वजनिक गर्न पनि तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म यहाँबाट विनम्रपूर्वक अनुरोध गर्दछु।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
अब यो सरकारले यो आजको गिरफ्तारी, विशेष गरी हामी गिरफ्तारी दिन्छौँ, हामी आफै स्वतन्त्र भन्दै गर्दाखेरि यसले राष्ट्रिय राजनीतिमा अब ठुलो छलाङ मार्नेछ भ्रष्ट माफियाहरूको विरुद्ध।
दाइ यहाँ
ती गाडीहरू मोटरसाइकलहरूलाई चाहिँ हातपात गरिएर चाहिँ लट्ठी हानिएको छ, डन्डा प्रहार भएको छ। त्यसले गर्दा सरकार आत्तिएको बास भयो। तर त्यसो नगरोस् भनेर केही साथीहरूले आग्रह गर्दा गर्दै केही साथीहरूमाथि नै मुक्का प्रहार भएको छ।
हजुर, यस घटनालाई तपाईँले जो काभ्रे जिल्लाको सभापति पनि हुनुहुन्छ, तपाईँहरूले कसरी हेर्नु भएको छ?
यसलाई विशेष गरी चाहिँ के भन्छु भने प्रहरी प्रशासनलाई यसरी ती भ्रष्ट माफियाहरूले चलाइराखेका छन्, कृपया प्रहरी प्रशासनसँग पनि के आग्रह गर्न चाहन्छु भने कृपया यो सरकारको बदनियत, पूर्वाग्रही प्रतिशोध विरुद्ध प्रशासनले यदि राम्रा यो देश बनाउँछु भनेर परिवर्तन गर्छु भनेर आएका एउटा परिवर्तनको सम्भाग पार्टी सभापति रवि लामिछानेमाथि तपाईँले पनि ती बाहरूको कुरा सुन्नुभयो भने यो देश यसै बन्नेवाला छैन। तपाईँको हाम्रो पुस्ता यिनीहरूले सिद्धाउँदैछन्। त्यस कारणले गर्दा त्यो न्याय सघाउनको निम्ति पनि प्रहरी प्रशासनले सघाउनु पर्ने अवस्था छ। तर हामीमाथि अनाहकमा प्रहार गर्ने र हामीलाई दमन गर्न खोज्यो भने प्रहरी प्रशासनलाई यहाँबाट चुनौती दिन चाहन्छौँ। अब हामी न्यायलाई सघाउँछौँ, तर प्रहरी प्रशासनको दमन हामीमाथि काहीँ कतै गर्न खोज्यो भने यो देशमा आगो बल्छ। हो, तपाईँले भन्नुभयो अन्तिम इच्छा भन्नुभएको छ। त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले के भन्छौँ भने सभापतिज्यूले म मर्न तयार छु, मलाई कुन कागज हो तपाईँले भ्रष्ट र माफिया यो राज्यको सम्पत्ति दोहन गरेको, यो सहकारी यो तपाईँको ठग भनेर आरोप लगाएको, त्यो प्रमाण दिनुहोस्, म आत्मदाह गर्न तयार छु, तपाईँको सामुने भन्न चाहन्छु भनेर उहाँले त्यस्तो खालको एउटा विलाप गर्नुपर्ने अवस्था यो देशमा रहन्छ। भनेपछि अब हामी पनि यदि पार्टी सभापतिमाथि त्यो आरोप र ब्लेम लगाएर प्रतिशोध राखेर फेरि फेरि पूर्वपक्षको नाममा चढाउन खोज्यो भने यो हजारौँ नागरिकहरू आत्मदाह गर्न तयार छौँ। अब हामी पर्खेर बस्नेवाला छैनौँ, कानुनलाई सघाउँछौँ, तर हामी कुनै पनि चरणमा सशक्त रूपमा आन्दोलनका चरणहरू घोषणा गर्न तयार छौँ।
दाइ यो अन्तिम भयो।
अब हामीले सम्झिने कुरा आम नागरिक, शुभेच्छुक र पार्टीका सम्पूर्ण घन्टी मित्रले हामीले के सम्झिराखेका छौँ, अन्तिम इच्छा भन्ने बित्तिकै तपाईँले यो प्रश्न सोद्धा मेरो हात खुट्टा कामिराखेको अवस्था छ। अब त्यो कस्तो अवस्थामा छ भने जब उहाँले गिरफ्तारी प्रहरी प्रशासनमा स्वतःस्फूर्त म गिरफ्तारी दिन तयार छु भनेर आम सञ्चार माध्यमबाट उहाँले सार्वजनिक गरिसक्नु भएको अवस्था थियो। तर त्योभन्दा गर्दा तपाईँको तेरो अझ उहाँले के भन्नुभयो, तेरो अन्तिम इच्छा के छ भनेर भन्नुभयो। त्यस्तो खालको शब्द प्रयोग गरेर यदि उहाँको नियत के देखियो भने रवि लामिछानेलाई तपाईँको जेलमा सडाउने र 84लाई प्रभाव पार्ने जुन एउटा लुटतन्त्र, एउटा यो माफिया भ्रष्टहरूले आफू जोगिने जुन प्रयत्न गर्यो, अब आम नागरिकहरू चुप लाएर बस्नेवाला छैनन्। अबको यात्रा हाम्रो असाध्यै शान्तिपूर्ण, यसको नाउँमा हामीले यो एकपटक यो देशले द्वन्द्व खेपिसकेको छ। हामी द्वन्द्व र द्वन्द्व चाहँदैनौँ, तर हामीमाथि यस्तो खालको पूर्वाग्रह र बदनियत राखेर पार्टी सभापतिमाथि जुन किसिमको एउटा निरन्तर रूपमा फेरि जेल चलान र पूर्वपक्षको नाउँमा बदनियत राख्न खोज्यो भने अब हामी दही जमाएर बस्दैनौँ, हातमा दही जमाएर बस्दैनौँ। सशक्त रूपमा प्रतिरोध गर्नको निमित्त त्यही भएर रेडी फर the revolution देशैभरिका आम नागरिक शुभेच्छुकहरूलाई, घन्टी मित्रहरूलाई तपाईँहरू आन्दोलनको निमित्त शान्तिपूर्ण यो एउटा आन्दोलनको निमित्त भ्रष्ट माफियाहरूको विरुद्ध अब यो देशमा परिवर्तन आजबाट नै, आजबाट यो 22 गतेको पूर्व सन्ध्याबाट आज नयाँ चरणले एउटा आन्दोलन अगाडि बढाउनको निमित्त भोलि हामी चैत्र 23 गते हामी चितवनको मैदानबाट यो एउटा देवभूमिबाट सार्वजनिक गर्दैछौँ। अब हामी चुप लाएर बस्नेवाला छैनौँ। आदरणीय सञ्चारकर्मी साथीहरू, म तपाईँहरूलाई फेरि एकदमै भाव विह्वल भएर यो जिल्ला प्रहरी परिसरको कार्यालयमा बसेर म तपाईँहरूलाई के एउटा चाहिँ तपाईँलाई अनुरोध गर्न चाहन्छु भने त्यो शब्द सुन्ने बित्तिकै हामीलाई लागेको थियो अब यिनीहरूले यो जिल्ला प्रहरी परिसर कार्यालयमा रातारात यिनीहरूले झुन्डाएर यहाँ सिद्ध्याउँदैछन् भन्ने हामीलाई आशंका भएका छ। त्यस हुनाले हामी रातारात अब हामी रवि लामिछाने जुनसुकै कार्यालयमा लगे पनि हामी कुनै पनि रात भन्दैनौँ। यो कार्यालयको परिसरभरि चाहे रूपन्देही पुरा होस्, चाहे जिल्ला प्रहरी कार्य परिसर राखोस्, हामी रात त्यो छोड्नेवाला छैनौँ। 24 घन्टा पेरिफेरीमा बस्नेछौँ। तर उहाँलाई लागेको छ यो भोलि चैत्र 23 गतेको हाम्रो जनयात्राको विशाल सभालाई उहाँहरूले तोडमोड गर्नको निमित्त, प्रभाव पार्नको निमित्त उहाँले अन्तिम इच्छाको नाममा फेरि सुलीमा चढाउने जुन प्रयत्न गरेका छन्, अब त्यो डिएसपी एसपीलाई हामी उहाँलाई चढाउन चाहन्छौँ। उहाँले जे सोध्नु भएको उहाँलाई पर्दा पछाडि मात्र होइन, पर्दा अगाडि राखेर त्यही क्वेसन गर्न चाहन्छौँ र यो सञ्चार माध्यमबाट पनि उहाँलाई त्यही सोध्न चाहन्छौँ। यदि तपाईँले यसको सही उत्तर दिन सक्नु भएन भने तपाईँको जिम्मा बाले लिउन्, यी भ्रष्ट माफियाहरूले लिउन्। अब जनताले तपाईँ डिएसपी एसपीलाई छोड्नेवाला छैनौँ। हाम्रो सभापतिलाई सकुशल जस्ताको तस्तै हरेक घन्टा सार्वजनिक गर्नुहुन्न भने तपाईँ डिएसपीलाई हामी ती ठाउँको ठाउँ लगाएर आम नागरिकले जिल्ला परिसरभित्र लगाएर तान्नुपर्ने अवस्था नरहोस्। हामीलाई थाहा छ, हामी कहिले पनि यो देशले द्वन्द्वले, यो देशमा फेरि द्वन्द्वले शान्ति नभएको अवस्था छ। हामी त्यस्तो द्वन्द्व चाहँदैनौँ। शान्तिपूर्ण रूपमा एकदम एकदम भीषण रूपमा एउटा भोलि चैत्र एकदम ठुलो आन्दोलनको एउटा तयारी पनि हामी तयारीका छौँ। तर त्यसमा फेरि घुसपैठ गराएर अस्ति 15 गतेको जस्तो राजावादीको जस्तो आन्दोलनमा घुसपैठ गराएर ब्रह्मलुट गर्ने काम भयो भने अब शुभेच्छुकहरू, हाम्रा साथीहरू देशैभरि रहनुभएका साथीहरू त्यस्ता बिजालन्ते रहेछ भने हातपात नगरिदिनु होला, उहाँलाई प्रहरी प्रशासनको जिम्मा लगाइदिनु होला, कसैले हातपात नगरिदिनु होला। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। त्यस्ता तपाईँको भिजिलान्तेहरू घुसपैठ भएर हाम्रा निरन्तरका एउटा जनयात्राका कार्यक्रमहरूमा उहाँले घुसपैठ गराउन सक्नुहुन्छ। हामी त्यसप्रति पनि सचेत हुँदै तर एसपीलाई, यो डिएसपीहरूलाई त्यो प्रश्नको उत्तर चिरफार नभइन्जेलसम्म हामी यो मैदान छोड्नेवाला छैनौँ।